Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Army Universe YouTube channel subscribe गरिदिनु होला।
हो,
नाम सर्लेश तामाङ।
तिमी स्विमिङ गर्ने हो? डर लाग्दैन है? ल कहाँ? ल ऊ स्विमिङ गर्दैछ। आऊ यतै आऊ। ल हेर्नुहोस् है, यो ल के बाई बाई
Bye bye.
के गर। ल चारजनाले नमस्ते हजुरहरूलाई।
नमस्ते।
हजुर दुईजना
नमस्ते। हामी बोटिङ खेल्न चढ्न भनेर आएको।
म त्यस्तो यता फर्काइदिनु नि हो। ल हजुरहरूको परिचय बताइदिनुहोस् न।
मेरो नाम सपना गुरुङ।
हजुर,
अनि मेरो घर देवघाट।
देवघाट घर हो?
हजुर,
ए हजुर, अनि के गर्नुहुन्छ हजुर?
म चाहिँ त्यतिकै बस्ने।
बस्नुहुन्छ। अस्ति नारायणीको पानी कहाँसम्म आएको थियो हजुर? ल आमामा, त्यहाँसम्म आएको थियो? त्यहाँ माथि पानी पसेको थियो। त्यो अहिलेको नारायणी नदीको चाहिँ यति तलसम्म छ र यो नारायणी नदीको पानी चाहिँ बर्खाको समयमा उहाँ माथि फलामको तार त्यहाँसम्म उहाँले देखाउँदै हुनुहुन्थ्यो। त्यो माथिसम्म चाहिँ पानी यो नारायणी नदीको बहाव पानीको सतह त्यो माथि घरको पनि त्यो बारदलीसम्म पुगेको थियो भनेर उहाँले भन्दै हुनुहुन्छ। अब म गएर उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु, भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। नमस्ते हजुर,
नमस्ते हजुर, नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो सरस्वती गिरी। पानी हेरी यहाँसम्म आएको थियो, यो पुरै जम्मै झिनामिनाले भेर भरेको थियो, यहाँ छल्कोले किचनसम्म भेटेको थियो। अहिले भन्दाखेरि चाहिँ यो कसैले पनि पत्याउँदैन त्यसरी खोला यहाँ आएको थियो भनेर। केही छैन, असोजको 12 गते राति चाहिँ 12 गतेदेखिबाट हामी 2 दिन 2 रातसम्म सुत्दा नै सुत्दैनौँ, खोला हेर्दै बस्यौँ। जब यहाँ पानी आएपछि चाहिँ हामी डराएर अब यहाँ बस्नु हुँदैन भनेर कागजपत्र अब आफूलाई चाहिने कपडाहरू लिएर अगाडि प्याक गरेर बसेका थियौँ।
ल
नमस्ते, मेरो नाम सपना गिरी। राति चाहिँ सुत्ने बेलामा अब त्यही हो, पालै पालो गरेर सुत्नु पर्थ्यो। अनि खोला माथिसम्मै आएको कारणले गर्दाखेरि खोला चेक गर्ने आउने त्यही त्यस्तै भइरहेको थियो।
हजुर,
अहिले चाहिँ तपाईँको यो यति माथिसम्म आएको पानी, यहाँ माथिसम्म।
कहाँसम्म आएको थियो? ल हेर्नुहोस् है, यो टिनसम्म आएको थियो,
माथि टिनसम्म
हजुर,
टिनसम्म आएको थियो पानी।
यो सब भत्काएर ऊ त्यहाँ झ्याल।
त्यो सबै लगेको थियो झ्यालहरू सबै।
नमस्ते हजुर, नमस्ते हजुरलाई।
ए नमस्ते।
हजुरको परिचय बताइदिनुहोस् त, नाम
म त केही
नाम भन्नुहोस् न, नाम नाम के नाम?
जान्दिनँ बाबु।
अस्तिको बाढी चाहिँ कहाँसम्म आइपुगेको थियो भनेर उहाँले देखाउँदै हुनुहुन्छ। उहाँ चाहिँ यहीँको नदी छेउमा, नारायणी नदीको छेउको घर हो उहाँको। योभन्दा तल 3-4वटा घरहरू छ परसम्म।
ती घर त यहाँसम्म आएको थियो।
यहाँसम्म आएको थियो? ल यहाँसम्म आएको थिएछ भनेपछि अहिले चाहिँ त्यो नारायणी नदीको पानीको सतह चाहिँ लगभग लगभग 20 मिटर तल छ। उहाँको घर चाहिँ 20 मिटर माथिभन्दा हाइटमा चाहिँ। यो चाहिँ बाटोको लेभल हो, यो बाटोको लेभल छ होइन। म हजुरलाई देखाउँदैछु, उहाँले मलाई देखाउँदै हुनुहुन्छ।
यहाँसम्म आएको थियो।
ल पानीको लेभल यहाँसम्म आइपुगेको थिएछ उहाँले भन्दै हुनुहुन्छ।
यहाँहरूको त झन् अब भित्रै पसेर बर्बाद।
कसको?
तल्लो घरको,
तल्लो घर पुरै पसेको थियो यो?
तल्लो घरको चाहिँ पुरै भर्खर घर बनाएको थियो, त्यो टिन सिन हालेको थियो नि त, त्यो घरको आएन। यो पुरै बाढी ल्याएको बाल बच्चाहरू सबै
ए यो ल यो सबै बाढीले चाहिँ त्यतिखेरको बाढीले ल्याएको बालुवा रहेछ।
बाढीले चाहिँ नयाँ नयाँ जग्गा सब पुरेको थियो भित्र।
हजुर,
यहाँ त यतिसम्म छ, यहाँ त यतिसम्म आएको पानी।
ल यो चाहिँ अहिले साँझ परेकोले खासै अलि उज्यालो देखिएको छैन होइन। यो चाहिँ घर हो, टिन हो यो सबै।
यहाँ त यतिसम्म आएको पानी।
ल उहाँले भन्दै हुनुहुन्छ यहाँको सबै यो लेभलसम्म आइपुगेको थियो अरे।
यो झ्याल त तोडेको थियो,
ल त्यो झ्यालै भत्काएको थिएछ
झ्याल तोडेर झ्याल पसेको पानी।
हो। यहाँ चाहिँ अँध्यारो आएर आयो, म अहिले देखिनँ। म भोलि पनि यो ठाउँको चाहिँ बनाउने कोसिस गर्छु।
भोलिदेखि आउनु।
भनेपछि यता सबैतिर चाहिँ यो पानी पसेको थियो है।
यो त यहाँसम्म आयो पानी।
ल हजुरहरू सबैजनालाई मेरो नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक फरक विषयवस्तु र सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु विशेष गरेर बर्खाको समयमा नारायणी नदीको बहाव कतिसम्म आएको थियो र त्यति बेला आएको बाढीले कसरी धनजनको क्षति, भौतिक क्षति कहाँसम्म पुर्याएको थियो, कतिसम्म पुर्याएको थियो भन्ने बारेमा हजुरहरूलाई म जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। सकेसम्म नारायणी नदीको बहाव बर्खाको समयमा कहाँसम्म आइपुगेको थियो, कुन लेभलसम्म आएको थियो, म हजुरहरूलाई देखाउनको लागि यो नारायणी नदी किनारमा आइपुगेको छु।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु।
म हजुरकै साथी याङ्की रोमियो।
अहिले पृष्ठभूमिमा देखिएको नदी नारायणी नदी हो, जुन नदी शान्तसँग सुसाउँदै बगिरहेको छ। हिउँदको समयमा यो नारायणी नदी सफा कञ्चन देखिने मात्र नभएर शान्तसँग बगिरहने गर्दछ। गर्मी मौसममा नारायणी नदीको किनारामा रमाउने मानिसहरूको भिड नै लाग्ने गरेको छ भने वर्षाको समयमा नदी किनारामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि वर्षौं पहिलादेखि नै टाउको दुखाइ बन्दै आइरहेको छ। 2081 सालमा नारायणी नदीमा आएको बाढीले नदी किनारामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई कसरी पीडा दिएको थियो भन्ने बारेमा बताउनुभन्दा अगाडि आउनुहोस् नारायणी नदी सम्बन्धी केही जानकारी लिउँ। नारायणी नदी नेपालको प्रमुख नदीहरूमध्ये एक हो, जुन नदीलाई सप्तगण्डकी, गण्डकी नदी भनेर पनि चिनिने गरिन्छ। यो नदीको उद्गम स्थल अन्नपूर्ण क्षेत्रमा पर्ने तिलिचो ताल नजिकको क्षेत्र हो। उच्च हिमालय क्षेत्रबाट उत्पत्ति भएर नेपालको पहाडी भूभाग हुँदै नेपालको तराई क्षेत्रबाट भारतको गङ्गा नदीमा मिसिन्छ। यो नदी नेपालको सबैभन्दा गहिरो नदी हो। यो नदीको लम्बाइ लगभग 332 किलोमिटर रहेको छ भने चौडाइ 44 मिटरदेखि 551 मिटरसम्म रहेको छ। यो नदीको सबैभन्दा गहिरो खोँच 3000 मिटर अर्थात् 9800 फिटसम्म रहेको छ। यो नदीको किनारामा पाइने अमोनाइट जीवाश्महरूलाई शालिग्राम भनिन्छ, जुन कालो र कडा ढुङ्गाहरू हुन्, जसलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णु मानेर पूजा आजा गर्ने गर्दछन्। नारायणी नदी 9वटा नदीहरू मिसिएर बनेको हुनाले यो नदीलाई नारायणी नदी भनिन्छ। काली गण्डकी र त्रिशुली मुख्य नदी हुन् भने त्रिशुली नदीमा मिसिने सहायक नदीहरूमा बुढी गण्डकी, मर्स्याङ्दी, सेती, महादी र दरौदी रहेका छन्। नारायणी नदीको बारेमा भन्दाखेरि यो ब्याकग्राउन्डमा देखिरहेको नारायणी पुलको बारेमा पनि केही वर्णन गर्न गइरहेको छु। यो नारायणी पुलमाथि बनाइएको पुलको लम्बाइ 420 मिटर अर्थात् 1380 फिट लामो रहेको छ भने 15वटा ठुला गोलाकार स्तम्भहरू रहेका छन्। यो पुल 1980 को दशकमा निर्माण गरिएको थियो। यो पुल नेपालको मध्य क्षेत्रमा अवस्थित पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत रहेको छ। यो पुलले चितवनको भरतपुर महानगरपालिका र नवलपरासीको गैँडाकोट नगरपालिकालाई जोडेको छ। यस नारायणी नदीमा विभिन्न कम्पनीहरूले दैनिक जसो मोटरबोट सञ्चालन गर्दै आइरहेको छ भने नेपालमै पहिलो पटक र नेपालकै एकमात्र पानी जहाज पनि यसै नारायणी नदीमा सञ्चालन गरिँदै आएको छ। राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले सञ्चालन गर्दै आइरहेको राइनो क्रुज सिप अर्थात् पानी जहाजको सिट क्षमता 200 जनाको रहेको छ। यस पानी जहाजमा विभिन्न परिकारहरूको स्वाद लिँदै नारायणी नदीमाथि घुम्दै मनोरञ्जन लिन सकिन्छ। राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले सञ्चालन गर्दै आइरहेको यो राइनो क्रुज सिपमा घुम्नको लागि इन्ट्री फी 100 रुपैयाँ र प्रति व्यक्ति 500 रुपियाँको टिकट काटिसकेपछि करिब 45 मिनट पानी जहाजमा विभिन्न परिकारहरूको स्वाद लिँदै नारायणी नदीमाथि घुम्दै मनोरञ्जन लिन सकिन्छ। हजुरहरूले अहिलेसम्म हेर्नुभएको भिडियो यस नारायणी नदी सम्बन्धी केही परिचयात्मक भिडियो रहेको थियो। अब म हजुरहरूलाई यस भिडियोको मुख्य पोइन्ट अफ भ्यू के हो त्यसतर्फ लैजान चाहन्छु। अर्थात् बर्खाको समयमा यस नारायणी नदीले नारायणी नदी किनारामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई कसरी त्रास पैदा गरेको थियो र उनीहरूले कसरी बर्खाको समयमा समय बिताउनु परेको थियो आदि सम्बन्धी भिडियो सुरु गर्न गइरहेको छु। सकेसम्म यो भिडियोलाई इन्ट्रेस्टिङ बनाउनको लागि र फ्याक्ट कुराहरू पत्ता लगाउनको लागि अर्थात् हजुर सामु सत्य तथ्य कुरा ल्याउनको लागि यहीँ नदी किनारामा वर्षौँ वर्ष पहिलादेखि बसोबास गर्दै आउनुभएको स्थानीय बासिन्दाहरूसँग नै कुराकानी गर्नेछु र उहाँहरूको आफ्नै आवाजमा हजुरहरूले जस्ताको तस्तै समस्याहरू र त्रासदीपूर्ण दिनहरू बिताउनु परेको यथार्थता सुन्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै यो भिडियो हजुरहरूको लागि। अहिले म नारायणी नदी किनारमा आइपुगेको छु। अब म हजुरहरूलाई बर्खामा आएको नारायणी नदीको बाढीले नारायणी नदी किनारमा रहेको गोल्डन कलरको बुद्धको प्रतिमामा के कस्तो क्षति पुर्याएको थियो देखाउन गइरहेको छु। साथै नारायणी नदीको बाढीको लेभल बुद्धको प्रतिमाको कुन लेभलसम्म बगेको थियो त्यो पनि देखाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला है त।
त्यति बेला आएको बाढीले चाहिँ यो नारायणी नदीले चाहिँ यसरी क्षतिग्रस्त बनाएको थियो। म हजुरहरूलाई यसरी देखाउन गइरहेको छु। अझैसम्म पनि नारायणी नदीले क्षति पुर्याएको यो प्रतिमालाई मर्मत गरिएको छैन, अहिले पनि देख्न सकिन्छ। यो अहिले जति पनि मानिसहरू उभिएर हेरिरहनु भएको छ, यो सम्पूर्ण यो स्टलहरूलाई चाहिँ पानीले डुबाएको थियो। यो समीको रुखहरू देख्न सक्छौँ। यो समीको रुख, बिचमा भएको पिपलको रुख र उतापट्टि छेउमा भएको बरको रुख। यो बरको, पिपलको र समीको रुखलाई पनि नारायणी नदीले धेरै मात्रामा डुबाएको थियो। अहिले चाहिँ हामीलाई झट्ट सम्झिँदा विश्वास नलाग्न सक्छ। र यो पानीको सतह, यो पिपल बरहरूको जहाँ जहाँ लेभलसम्म पुगेको थियो, यताबाट हजुरले यो स्क्रिनमा देखिरहनु भएको यो जुन बिल्डिङ छ, घरहरू, यसको यो घरभन्दा अगाडिको स्टलहरू सम्पूर्ण स्टलहरू बगाएको थियो। र त्यो घरको पहेँलो येल्लो कलरको यो जुन घर छ त्यसको पनि तल्लो तला फर्स्ट फ्लोर चाहिँ पुरै पानीले डुबान गरेको थियो। र त्योभन्दा माथिको लेभलसम्म पुगेर चाहिँ बाटोसम्म पानीले चाहिँ होइन जलमग्न बनाएको थियो। र यो सम्पूर्ण नजिक बसिरहनु भएको स्थानीय बासिन्दाहरूलाई चाहिँ पानीले भौतिक तथा भौतिक क्षति पुर्याउनु साथै मानसिक रूपमा चाहिँ त्रास दिएको थियो। अब म यहाँबाट फेरि हजुरलाई चाहिँ पानीको लेभल कुन ठाउँसम्म पुगेको थियो भन्ने देखाउनको लागि त्यस स्थानतर्फ गइरहेको अब जाँदैछु। अब यहाँबाट पनि म हजुरलाई नारायणी नदीको सतह देखाउँछु। ल, नारायणी नदी त्यति धेरै तल छ। अब यो सम्पूर्ण यो के भन्छ यो समीको रुखहरूको चाहिँ आधा आधा जति आएको थियो। त्यतिखेर यो रुखको पनि माथिल्लो भागहरू मात्रै देख्न सकिन्थ्यो। अब हजुरलाई म अझ माथि गएर कहाँसम्म डुबान गरेको थियो देखाउनेछु। यो हजुरहरूले अहिले जति पनि देखिरहनु भएछ बालुवाहरू, यो सबै नारायणी नदीले त्यति बेला ल्याएको हो। यो प्याराफिटहरू पुरै भत्काएको छ। यो तलमाथि उबडखाबड देख्न सक्छ। यो सबै बालुवाहरू त्यति बेलै ल्याएको हो, यो नारायणी नदीले नै ल्याएको। यो जुन जुन फुटहरू छ, स्टलहरू छ, यो सबै स्टलहरू चाहिँ बगाएको थियो। यो स्टलभन्दा पनि धेरै माथिसम्म चाहिँ पानी आएर क्षति पुर्याएको थियो। म हजुरलाई त्यो पनि देखाउने छु।
यो जति पनि बालुवाहरू देखिएको छ सब यो नारायणी नदीमा आएको बाढीले नै त्यति बेला ल्याएको हो। यो स्टलहरू यति माथि छ, यो सबै स्टलहरूमा राखेको यो ठेलाहरू सब बगाएर लगेको थियो। अब म हजुरहरूलाई कहाँसम्म यो नारायणी नदीको पानीले चाहिँ क्षति पुऱ्याएको थियो यहाँको स्थानीयसँग पनि कुराकानी गर्नेछु। अब यहाँबाट नारायणी नदीलाई फेरि थोरै निहालौँ। एकदमै तल गहिराइमा छ नारायणी नदी। यहाँबाट लगभग लगभग धेरै तल छ, हामी धेरै माथि आइपुगेका छौँ। ल अब यो नारायणी नदीको पानीहरू कहाँसम्म आइपुगेको थियो म हजुरलाई बताउनेछु। यो स्क्रिनमा देखिरहनु भएको छ यो सम्पूर्ण वालहरू यो भत्काएको नारायणी नदीले नै हो। ल हेर्नुहोस् है, यो भत्काएको सब नारायणी नदीको बाढीले बगाएको हो। यो वालहरू सबै भत्काएको हो। ल हेर्नुहोस्, अनि यहाँबाट नारायणी नदी हेर्नुहोस् कति तल छ, कति तलको लेभलमा छ। यो सबै बगाएको नारायणी नदीले हो। यो वाल भत्काएको यसरी भत्काएको छ, म त्यो पनि देखाउँछु। भत्काएर उता भित्रपट्टिको सब बालुवाहरू नारायणी नदीले नै ल्याएको हो। ल यो सबै भत्काएको नारायणी नदीले हो। नदीमा आएको बाढीले यो सबै भत्काएको त्यतिखेर। ल हेर्नुहोस्, यसरी यो चाहिँ वाल लगाइएको थियो, यसरी अहिले लडेको छ, यसलाई बनाएको पनि छैन। यो सबै जलमग्न थियो यो सबै। अब यहाँबाट निहालौँ थोरै फेरि। हामीले यो अगाडि गोल्डन कलरको बुद्धको प्रतिमा देखिरहेका छौँ। बुद्धको प्रतिमाको चाहिँ दाहिने हात उठाएको लेभलसम्म पानी आएको थियो। त्यो लेभलसम्म आउँदाखेरि यो सम्पूर्ण स्टलहरूलाई बगाएको थियो र त्यही स्टलहरूभन्दा धेरै हाइटमा भएको यो वाललाई पनि यसरी लडाएको थियो। लडाएर यहाँभित्र पानी पुरै पसेको थियो। अझ योभन्दा माथिको हाइटमा कहाँसम्म पुगेको थियो म हजुरलाई चाहिँ देखाउनेछु। पानीको सतह कहाँसम्म थियो भनेर चाहिँ देखाउनेछु। र अहिले अब फेरि नारायणी नदीलाई निहालौँ त कति तल छ। ल हेर्नुहोस्, ल यति धेरै हाइटमा आएको यो वाललाई पनि भत्काएको छ। अब म थोरै माथि जान्छु, कहाँसम्म कुन लेभलसम्म पानी आएको थियो भन्ने देखाउनको लागि। ल अब म पानीको लेभल कहाँसम्म थियो भनेर हजुरलाई देखाउँदैछु। यो वाल भत्काएको त यहाँ मैले देखाइसकेँ हजुरहरूलाई। अब यहाँबाट पनि धेरै माथिको लेभलसम्म पुगेको थियो। ल यो यति हाइट छ। ल यो हाइट सबै डुबाएको थियो। अब यहाँबाट फेरि थोरै निहालौँ नारायणी नदीलाई।
अहिले बच्चाहरू है।
ल हेर्नुहोस्, यहाँबाट हेर्दाखेरि नारायणी नदी यो सबै डुबाएको थियो। सुन्नु न, हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ निरु हो, घर यहीँ नजिकै हो।
हजुर
बाढी चाहिँ तपाईँको यहाँ माथिसम्म आएको थियो, स्टोरहरू छ नि, त्यो स्टोरहरू लागेकोसम्म आएको थियो।
हजुर,
त्यो तल सानो हिँड्नको लागि गोरेटो बाटो बनाएको नि, त्यो सबै भत्काएको थियो कि पानीको फोर्स चाहिँ एकदम धेरै थियो।
यताको वाल पनि भत्काएको होइन त?
अँ हो, उहाँहरू त्यहाँनिर कति धेरै लगाएको थियो, यो चौतारा छ नि त्यहाँ ढुङ्गाहरू लगाएको थियो, त्यो सबै भत्काएको थियो पानीले।
हजुर, यहाँ कहाँसम्म आइपुगेको थियो भन्नुहोस् त?
यो स्टल छ नि, स्टलहरू लगायो कि यो नागेको थियो कि केही पनि लगाउन पाइएन, सबै तपाईँको भएर।
हजुर, ए
अनि यसको अलिकति थोरै अगाडिपट्टि गोरेटो बाटो छ कि हिँड्ने, त्यो पनि भत्काएको थियो कि त्यति फोर्स थियो पानीले।
हजुर, भत्काएको थियो है। ए हस् हस्, thank you. ल हजुरहरूले सुनिसक्नुभयो, त्यो वालहरू भत्काएको, यो स्टलहरू सब लगेको, स्टल जति पनि थियो त्यो सब स्टलहरू बगाएर लगेको थियो भनेर उहाँले भनिसक्नुभयो। उहाँको घर यहीँ हो र उहाँले चाहिँ आफ्नो त्यतिखेरको आएको बाढीले क्षति पुऱ्याएको ठाउँहरू, लोकेसनहरू देखाइसक्नुभयो। अब म हजुरलाई अझ यसको नजिकै रहेको स्थानीयहरूसँग कुराकानी गर्नेछु।
बर्खाको समयमा नारायणी नदीमा कसरी बाढी आएको थियो, उर्लिँदै आएको बाढीको दृश्य एकैछिन निहाल्नुहोस् है त।
अहिले नारायणी नदीमा मान्छेहरूको भिड छ, सवारी साधनहरूको चाप एकदमै बढी छ र नारायणी नदीमा रमाउने मनोरञ्जन गर्न आउने मानिसहरूको चहलपहल नै बेग्लै छ। यो फुड स्टलहरू सम्पूर्ण स्टलहरूलाई नारायणी नदीले बगाइसकेको थियो, अर्थात् यहाँबाट यो स्टलहरू जोगाएर सेफ्टी ठाउँमा लगिसकिएको थियो। हजुरहरूले यो दृश्य हेरिरहनु हुँदा पत्याउनै नसकिने जस्तो लाग्न सक्छ। अब म हजुरहरूलाई नारायणी नदीले कसरी नारायणी नदी किनारमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई त्यति बेलाको बाढीले त्रासदीपूर्ण जीवन बिताउन बाध्य पार्ने गरेको थियो, अर्थात् वर्षौँ वर्षदेखि नारायणी नदीको बाढीको करमा जीवन जिउनु पर्ने बाध्यता आइपरेको छ भन्ने कुरा स्थानीय बासिन्दाहरूको आफ्नै आवाजमा सुनाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। अहिले म अघिको बुद्धको मूर्तिको लोकेसनदेखि 500 मिटर उत्तरतर्फ आइपुगेको छु। यहाँ नदी किनारामा भेटिनु भएको जो कोहीसँग पनि केही कुराकानी गर्नेछु। विशेष गरेर बर्खाको बाढीले कहाँसम्म क्षति पुर्याएको थियो, कुन लेभलसम्म बर्खाको बाढी आएको थियो भनेर पनि कुरा गर्नेछु, सुन्नुहोस् है त। त्यसपछि यहाँको स्थानीय बासीसँग पनि कुराकानी गर्नेछु। जाडोको सिजन हराएर बिस्तारै गर्मी बढिरहेको छ। अहिले यो नारायणी नदीमा चाहिँ ससाना बच्चाहरू पौडी खेलिरहेको देख्न सक्छौँ। मलाई पनि पौडी खेलौँ खेलौँ जस्तो लागिरहेको छ होइन, हल्का गर्मी भइरहेछ। एकछिन म यो ससानो भाइहरूसँग चाहिँ कुरा गर्छु।
त तिम्रो नाम के हो?
मेरो नाम शैलेश तामाङ।
तिमी पौडी खेल्न आउँछ? डर लाग्दैन?
Army universe YouTube channel subscribe गरिदिनु होला। नाम शैलेश तामाङ।
डर लाग्दैन है? शैलेश र गौरव दुईजना चाहिँ स्विमिङ गर्नको लागि अब रेडी हालतमा छ होइन। अब म उनीहरूले कस्तो तरिकाले स्विमिङ गर्छ हजुरलाई म देखाउँछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। ल कहाँ? ल ऊ स्विमिङ गर्दैछ। ओ आऊ आऊ यतै आऊ, धेरै टाढो नजाऊ, एकदमै गहिरो छ। हेर्दाखेरि यो नजिक जस्तो देखिन्छ तर गहिरो छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ एकदमै स्विमिङ गर्ने सानो बाबुहरू पनि स्विमिङ गरेर चाहिँ पोख्त भइसकेको हुन्छ, एक्सपर्ट भइसकेको हुन्छ। ल यो ल ओके, बाई बाई।
Bye bye.
सफा भिडियो त्यो गर।
फोटो देखाउनु त।
ल चारजनाले अलिकता हो, ऊ चाहिँ जाडोले कामिरहेको छ होइन, पौडी खेल लगभग आधी घन्टा जति पौडी खेल्यो होला। ल यस्तो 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 सबैले यस्तो हो, गुड। ल युट्युबमा आउँछ,
युट्युबमा आउँछ, बुढीको फोटो देखाइदिनु हो।
भिडियो आउँछ।
त भाइरल हुन्छ यो नाम के?
आर्मी नेपाल के अरे?
Army universe Nepal,
Army universe
army
universe Nepal.
Army universe नेपालले।
हजुर परिचय भन्नुहोस् त।
ज्यास्मिन गुरुङ मेरो।
जेस्मिन, हजुर घर? हजुर दासढुङ्गा। यहाँ अनि के घुम्न लागि आउनुभएको? अनि त्यता पनि राम्रो छ त, यस्तै ठाउँ छ त त्यहाँ। अनि यहाँ चाहिँ
त्यहाँ कहाँ यस्तो छ र?
छैन? हजुरको परिचय?
कल्पना गुरुङ।
हजुर यहाँ फोटो खिच्न आउनुभएको छ। यो भिडियो त पछिसम्मलाई रहन्छ नि त होइन? के गर्नुहुन्छ हजुर दुईजना?
उहाँहरू चाहिँ घुम्नको लागि यो नारायणी नदी किनारमा आइपुग्नु भएको रहेछ। उहाँहरूसँग पनि यो बर्खाको समयमा नारायणी नदीको बाढी कहाँसम्म आइपुगेको थियो सोही बारेमा म केही कुराकानी गर्न गइरहेको छु। उहाँहरूले आफ्नै आवाजमा मसँग नारायणीको बाढी कुन लेभलमा आएको थियो उहाँहरूले सेयर गर्नुहुनेछ, सुन्नुहोस् है त।
यता बर्खाको समय अस्ति हजुर आउनुभएको थियो नि यहाँ डुल्नको लागि आउनुभएको थियो? त्यो बर्खामा चाहिँ ठुलो आएको थियो नि, 25 गते कि 21 गते, कति गते हो
थाहा भएन कति गति हो।
त्यतिखेर आउनुभएको थियो? कहाँसम्म आएको थियो यो यतातिर चाहिँ?
त्यो मन्दिर त मन्दिरभित्र सबै पस्यो।
हजुर ल, त्यो मन्दिर, त्यो मन्दिर ए यता त्यो मन्दिरको लेभल चाहिँ यता कहाँसम्म आइपुग्छ?
आधा त आयो होला नि माथिसम्म, त्यो घरको आधा तसम्म आयो होला।
हजुर कहाँ कहाँ ल भनिदिनुहोस् त। कुन यो हुन्छ त्यो बर्खाको समयमा कहाँसम्म पानीको लेभल आएको थियो यो नारायणी नदीको भन्ने चाहिँ उहाँ म्यामले देखाउँदै हुनुहुन्छ होइन। एकपल्ट भनिदिनुहोस् त कहाँसम्म आएको थियो अरे? हजुर
खै खासै म पनि आएन आउन त। खै यो माथि यो घरको आधा आधासम्म आएको थियो।
कहाँसम्म?
यो घरको क्या, यो घरको।
यो घरको आधा आधासम्म आइपुगेको थियो, त्यति माथिसम्म आइपुगेको थियो। यो सबै डुबाएको थियो, यो सबै यो प्याराफिट जस्तो सब डुबाएको थियो है।
अँ
यो सबै डुबाएर त्यो माथिको लेभल त्यो हरियो कलरको लगाएको पनि झ्यालसम्म पुगेको थियो।
अँ पुग्छ नि, पुग्छ कि त्यो मन्दिरको
ए झ्यालसम्म पुगेको थियो, त्यो झ्यालभित्र माटो पसेको थियो होला है बालुवाहरू।
कति होला।
हो त्यहाँ त्यो माथि देखिएको मान्छे अहिले एकजना दाइ हिँड्दै हुनुहुन्छ, त्योभन्दा ठ्याक्क माथिको हरियो कलरको त्यो झ्यालबाट पुरै माटोहरू बगेको थियो। त्यो लेभलसम्म चाहिँ यो नारायणी नदीको सतह चाहिँ बढेर आएको थियो भनेर उहाँ म्यामले भन्दै हुनुहुन्छ होइन। दुईजना मात्रै आउनुभएको हजुर र दिदी उहाँ चाहिँ?
दिदी पनि पढ्न लाउने
ए उहाँ हो। ए दिदी आउनु भएपछि भाग्नु भएको कि क्या हो?
होइन।
होइन नि, दिदीले फेरि मार्नु होला नि, फेरि मार्नु त हुन्न नि। उहाँ पनि गुरुङ नै हो?
अँ मेरो दिदी हो, हामी तिन बहिनी हो कि।
ए ए हजुरको आफ्नै दिदी? ए उहाँ आफ्नै दिदी बहिनी?
अँ यो कान्छी अनि त्यो मभन्दा माथिको।
ए हजुर चाहिँ माइली, उहाँ कान्छी, उहाँ जेठी। जेठी दिदी आउनु भएपछि भाग्नु भएको होला कान्छी बहिनी चाहिँ होइन, उहाँ चाहिँ माइली बहिनी हुँदो रहेछ। गुरुङ जातिहरू मिलनसार हुन्छ, राम्रो हुन्छ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् न होइन।
मैले यो भिडियो एउटा इन्फर्मेटिभ टाइपको बनाउन लागेको हो र यो ब्लगमा जति पनि हुनुहुन्छ उहाँहरूसँग कन्भर्सेसन गरेको कुराहरू चाहिँ पछिलाई मेमोरी होस् भन्नको लागि पनि उहाँहरूसँग चाहिँ मैले कन्भर्सेसन गर्ने एउटा कोसिस गरेको हुन्छ। त्यसैले यो भिडियोलाई कन्भर्सेसनलाई नराम्रो नमानिदिनु होला भन्ने आग्रह गर्दैछु।
ल पक्नुहोस्, एउटा एउटा कुरो भनौँ, त्यो मलाई त्यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् न।
भन्नु हुन्छ।
यो भिडियो मेमोरी हुन्छ नि फेरि, अनि त्यो भिडियो च्यानलमा हाल्छु, हजुरहरूले हेर्नु होला है। हुन्छ नि, हेर्नुहुन्छ नि?
अँ
ब्लग भिडियो कतिको मनपर्छ हजुरलाई? मन नपरे पनि आफ्नो भिडियो हो कि यहाँ आउँछ कि, अनि त्यो भएको कारणले चाहिँ हेर्नुपर्छ ल। हजुरको परिचय दिनुहोस् त।
मेरो कल्पना गुरुङ हो, मेरो घर दार्जिलिङमा।
हजुरको घर दासढुङ्गा।
हजुर।
अनि के गर्नुहुन्छ हजुर?
म केही गर्दैन,
यहाँ चाहिँ के को लागि आउनुभएको?
त्यत्तिकै घुम्दै।
घुम्दै आउनुभएको?
हजुर।
कस्तो लाग्यो त हजुरलाई यो ठाउँ?
राम्रो।
राम्रो लाग्यो?
अँ
अब म उहाँको दिदीसँग पनि केही कुराकानी गर्दैछु।
नमस्ते हजुरहरूलाई।
नमस्ते।
हजुर दुईजना को लागि आउनुभएको थियो?
नमस्ते। हामी बोटिङ खेल्न चढ्न भनेर आएको।
हजुरहरूलाई मेरो नमस्ते छ।
नमस्ते।
हजुरहरूको परिचय बताइदिनुहोस् न।
मेरो
हजुर
नाम सपना गुरुङ। अनि
घर, हजुरको घर देवघाट घर हो?
मेरो घर देवघाट। हजुर।
ए हजुर। अनि के गर्नुहुन्छ हजुर?
म चाहिँ त्यतिकै बस्ने।
बस्नुहुन्छ यहाँ? कहाँ बस्नुहुन्छ?
म त वही दार्जिलिङमै बस्ने हो।
ए घरमा, अनि दासढुङ्गा चाहिँ बस्नुहुन्छ।
हजुर।
अनि यहाँ के को लागि आउनुभयो हजुरहरू?
हामी त्यतिकै घुम्नलाई।
अनि घुम्न लागि आउनुभएको?
हजुर।
हजुरहरू दिदी बहिनी हुनुहुन्छ?
हामी दिदी बहिनी, म दिदी, यो बहिनी।
हजुर चाहिँ उहाँ बहिनी। ए अनि हजुरको फेरि एकपल्ट भनिदिनुहोस् न त ल, उहाँको अनि परिचय भनिदिनुहोस् त ल।
तिनचोटि हुन्छ।
केही भएन, के भयो त भनिदिनुहोस् त, भनिदिनुहोस् न हजुरको परिचय भनिदिनुहोस् न, परिचय भन्नु।
अघि नै भनिसकेँ कि।
उहाँले अघि पनि भनिसक्नु भएको छ होइन, फेरि त्यो भएर उहाँको दिदी हुनुहुन्छ उहाँ, अनि उहाँ दिदीसँग हुँदा फेरि मैले चाहिँ सोधेको, उहाँले अघि भनिसक्यो भनेर भनिसक्नुभयो होइन। ल अनि त्यसपछि अहिले चाहिँ के को लागि आउनुभयो अरे? घुम्नको लागि होइन? अब के गर्नुहुन्छ घुम्दा? यहाँ के के घुमिसक्नुभयो, कता कता घुमिसक्नुभयो हजुर?
हामी यहाँ यस्तो खोलामा बसेर सेल्फी।
ए सेल्फी खिच्नुभयो। अब के गर्नुहुन्छ? अब हजुर के गर्नुहुने अरे अब?
अब हामी अन्त बोट चढ्न जानु लाग्यो।
हजुर बोटमा कसरी छ? चढिसक्नु भएको छ पहिले पनि कि छैन पहिले पल्ट?
पहिला पनि चढिसकेको, दुई तिनचोटि, फेरि पनि चढ्नु।
अनि बोटमा चाहिँ कसरी टिकट सिस्टम छ? कति छ?
250 लिन्छ।
250। कतिसम्म घुमाउँछ यहाँ घुमाउँछ?
त्यो मिनट चाहिँ मलाई थाहा भएन, आधी घन्टा होइन,
आधी घन्टा घुमाउँछ।
ठ्याक्क त्यहाँ पुलदेखि लिएर यहाँसम्म लिएर फर्काइदिन्छ।
ए यहाँसम्म ल्याउँछ? ए
एक राउन्ड मात्रै हो, त्यस्तै 4-5 मिनट होला धेरैमा।
ल हो, त्यति मात्रै हो?
10 मिनट त हुँदैन, त्यस्तो 4-5 मिनट तिरसम्म हुन्छ।
ए ल, म अहिले हजुरहरूको त्यहाँ भयो भने त्यहाँ हजुरहरू त्यहाँ बोटमा चढ्नु भएको पनि परबाट खिच्छु होइन, म चाहिँ चढ्दिनँ।
तपाईँ नचढ्ने?
म पर म चढ्यो भने त कसले खिचिदिन्छ त अनि भिडियो? परबाट खिचिदिन्छु म।
यसै गरेर राखेर गर्न मिलिहाल्छ नि, यसै राखेर गर्न मिल्छ, मिल्छ मजाले।
हजुर त्यसरी मिल्छ हो है?
बोटमा टिकट काट्ने अनि सेफ्टी हुन्छ हाम्रो लाइफ ज्याकेट लगाउने, बस्ने, यसै राखेर अनि गर्नु मिल्छ।
हो, तर म पहिले पहिले चढिसकेको छु। यहाँ 5 मिनट 10 मिनट मात्रै हुँदो रहेछ नि,
250 दियो भने चाहिँ ठ्याक्कै 4-5 मिनट हो, त्यो पुलदेखि लिएर यहाँसम्म मात्रै।
त्यति मात्रै हो?
अलि पैसा 500 1000 जति तिर्यो भने माथि यहाँसम्म लान्छ।
यहाँबाट माथि पनि पुऱ्याउँछ,
यता माथि के त्यो देवघाटतिर पुऱ्याएर
उहाँ पनि पुऱ्याउँछ? ए ल ओके। जस म आज अहिले भयो भने टाइम मिल्यो भने हजुरको चढ्नु भएको बेलाको चाहिँ भिडियो बनाउँछु कि परबाट खिच्छु ल, मिल्यो भने त्यहाँ म खिच्छु, वरिपरि एकछिन अरूसँग पनि बोल्छु।
तपाईँ चाहिँ नचढ्ने हो?
हजुरलाई अघि भनेको थिएँ यहाँ चाहिँ बर्खाको समय कहाँसम्म पुग्यो पानी, यो नारायणी नदीको लेभल भनेर चाहिँ हजुरलाई मैले अघि बताउँछु भनेको थिएँ। त्यसको लागि चाहिँ होइन मान्छेहरूसँग चाहिँ कुराकानी गर्न मैले सकिरहेको छुइनँ। हजुर घर यही हो? अस्ति नारायणीको पानी कहाँसम्म आएको थियो हजुर? ल आमामा, त्यहाँसम्म आएको थियो? हजुरको घर होइन त्यो? त्यहीँसम्म आएको थियो? त्यहाँ माथि पानी पसेको थियो? अहिले म त्यहाँ आऊँ, बोल्नुहुन्छ? त्यहाँ अगाडि बाटोतिर बस्नुहोस् ल। ल म त्यहाँ आउनु पऱ्यो ल।
उहाँ पनि नारायणी नदी किनारामा वर्षौँ वर्ष पहिलेदेखि बस्दै आउनुभएको स्थानीय हुनुहुन्छ।
यो नारायणी नदीको पानी चाहिँ बर्खाको समयमा उहाँ बसिरहनु भएको त्यो फलामको तार यस माथिसम्म चाहिँ पानी यो नारायणी नदीको बहाव अथवा नारायणी नदीको पानीको सतह त्यो माथि घरको पनि त्यो बारदलीसम्म पुगेको थियो भनेर उहाँले भन्दै हुनुहुन्छ। अब म गएर उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु, भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। यो पानीको लेभल चाहिँ कहाँसम्म छ भने अहिले यो धेरै तल छ। यो दुईवटा स्टेप, ढलानको स्टेप, यो तिनवटा भयो होइन, म बसिरहेको तिनवटा, यो चारवटा स्टेप भयो यो, र यो माथि पाँचवटा वाल लगाइएको छ र त्योभन्दा धेरै माथि चाहिँ लगभग लगभग यहाँबाट यो पानीको सतहबाट 15 मिटरको हाइटमा सम्म चाहिँ पानीको सतह पुगेको थियो र घरमा पानीहरू पसेको थियो भनेर त्यतिखेर मैले जानकारी गराइसकेको छु हजुरहरूलाई। र म अब उहाँको घरको कुन लेभलसम्म पुगेको थियो र त्यहाँबाट नारायणी नदी कस्तो देखिन्छ म हजुरलाई देखाउने छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त।
पृष्ठभूमिमा देखिरहनु भएको यही नारायणी नदीले बर्खाको समयमा कसरी नारायणी नदी किनारमा बसोबास गर्दै आउनुभएको स्थानीय बासिन्दाहरूलाई चाहिँ सताउने गरेको छ र क्षति पुर्याउने गरेको छ भन्ने बारेमा यो भिडियो बनाउँदै गर्दा यही नदीको किनारामा बसोबास गर्दै आउनुभएको एकजना म्यामसँग कुराकानी गर्न जाँदैछु। सुन्नुहोस् उहाँको आफ्नै आवाजमा
पारीको चोक छैन, त्यो चोक, त्यो पारीको बगर त्यहाँसम्म थियो त्यो जङ्गल, त्यो जङ्गल त्यहाँसम्म थियो त्यो जङ्गल जम्मै फाँडेर लग्यो।
हजुर हजुर, ए त्यो परसम्म थियो? ए बगाएर।
सबै। अनि यो जोरकोसोभन्दा उतापट्टिको यो खयर घारी जम्मै लग्यो, तिन चारवटा बोट मात्रै बाँकी छ त्यहाँ।
ए ल, अब त्यतिखेर यो पानीको सतह चाहिँ कहाँसम्म आइपुगेको थियो भनेर म हजुरहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। अहिले चाहिँ जति पनि तल पानीको सतह देखिरहनु भएको छ त्यो चाहिँ लगभग लगभग 15 मिटरभन्दा तल रहेको छ। अब त्यति बेला पानीको सतह कहाँसम्म आइपुगेको थियो भनेर म म्यामसँग कुरा गर्न गइरहेको छु। उहाँको चाहिँ घरै यही हो र त्यतिखेर कसरी चाहिँ नारायणी नदीको पानीले क्षति पुऱ्याएको थियो भन्ने कुरो उहाँकै आवाजबाट चाहिँ हजुरलाई म सुनाउने छु। हजुरहरूले यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला।
भन्ने आग्रह गर्न चाहन्छु।
नमस्ते हजुर,
नमस्ते हजुर, नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो सरस्वती गिरी,
हजुरको घर यो होइन त?
यही हो।
कति वर्षदेखि बस्दै हुनुहुन्छ हजुर?
म 46 सालदेखि।
नारायणी नदी किनारमा भएको घरहरूमा धेरै भौतिक क्षति, धनजनको क्षति पुर्याएको थियो। त्यति बेला चाहिँ यो नारायणी नदीको पानी कहाँसम्म आइपुगेको थियो भनिदिनुहोस् न।
पानी हेरी यहाँसम्म आएको थियो, यो पुरै जम्मै झिनामिनाले भेर भरेको थियो, यहाँ छलकोले किचनसम्म भेटेको थियो।
अहिले भन्दाखेरि चाहिँ यो कसैले पनि पत्याउँदैन त्यसरी खोला यहाँ आएको थियो भनेर। त्यतिखेर असोजको 12 गते राति चाहिँ 12 गतेदेखिबाट हामी 2 दिन 2 रातसम्म सुत्दा नै सुत्दैनौँ, खोला हेर्दै बस्यौँ। जब यहाँ पानी आएपछि चाहिँ हामी डराएर अब यहाँ बस्नु हुँदैन भनेर कागजपत्र अब आफूलाई चाहिने कपडाहरू लिएर अगाडि प्याक गरेर बसेका थियौँ। त्यहाँबाट दिउँसो 2 बजीदेखिबाट अलिअलि घट्दै गएको भएर चाहिँ हामी बसेका हौँ, नत्र यहाँ तलको ढकन चाहिँ मेरो 50वटा ढकनमा जम्मै एउटा पनि थिएन।
कहाँ राख्नुभएको थियो ढक्कन?
यो के त यो तल नाली छ नि, यो सेपरेट।
ए हजुर हजुर, यो तल यो
मेरै घर पनि चाहिँ बढी छालले हान्ने भएर अरूको भन्दा मेरो जम्मै लयो। मैले एउटा ढकन चाहिँ एउटा 50 रुपियाँको दरले किनेर हालेको, यो जम्मै खोजेर ल्याउने केटाहरूसँग एउटा ढकनलाई 50 रुपियाँको दरले मेरो चाहिँ वर्षै पछि 40-50 हजारको चाहिँ क्षति पुर्याउँछ। अहिले पनि हेर्नु यहाँ यो पाइप हाल्दाखेरि 20 हजार लाग्यो, दुईवटा पाइप हाल्नै सकेको छैन।
कुनै त्यो पाएँ।
हजुर, यो टोइलेट पाइप अब यो पहिला बाहिरबाट थियो, पछि यो बाढी भएपछि पछिबाट हालेको यो।
हजुर,
अनि यस्तै छ। अब बर्खामा पछि त बस्न आनन्द छ। यतिखेर भन्दा चाहिँ कसैले यसै यहाँ माथिसम्म आउँथ्यो खोला भनेर कसैले पत्याउन, त्यतिखेर चाहिँ हामी आत्तिएर यहाँ बस्न नसक्ने अवस्थामा थियो।
नदीको पानी बगिरहेको छ नि नारायणी नदी, त्योभन्दा लगभग यो 15 मिटरको हाइटमा छैन त?
हजुर छ नि, किन नहुने, छ छ।
15-20 मिटर हाइट छ है हजुरको। यो सबै यहाँसम्म आइपुगेको थियो?
ए यो पुरै जम्मै जम्मै झिँगटाले हेर छ्याम्की छ्याम छालले हानेर यो किचन त फर्केर हामी बस्नै नसक्ने अवस्था पुगेको थियो नि।
यो किचन, हजुरको किचन थोरै, यो किचनसम्म आइपुगेको थिएछ त्यतिखेर।
हजुर किचन
यो पानी नारायणी नदीको लेभलभन्दा चाहिँ लगभग लगभग 15 देखि 20 मिटरको हाइटमा छ। यो हजुरले देखिरहनु भएको छ, 1 2 3 4 5 6 स्टेप माथि चाहिँ छ यो। र यो 6 स्टेपमा पनि अघि मैले परबाट देखाइरहेको थिएँ हजुरलाई, यो बारदली हो। यो बारदलीको पनि, यो बारदलीको लेभलमा रहेको यो किचन, यो किचनमा पनि पानी पसेर पानीको छल्कोले चाहिँ बस्नु नसक्ने अवस्था थियो भनेर उहाँले भन्दै हुनुहुन्छ।
यसपालि चाहिँ बेसरी नै आयो।
हजुर,
आउन त पोहोरतिर यहाँसम्म आउँथ्यो, डिलसम्म आउँथ्यो होइन।
ए पोहोर यहाँ पोहोर सधैँ आउँछ पानी यत्रो लेभल?
यो पोहोर पनि यहाँ डिलसम्म आएको। यसपालि चाहिँ एक नाखले रातिको 12 बजे फेरि लाइन छैन, बाहिर निस्केर हिँडौँ, एक नाखले पानी परेको, न बाहिर जान सक्नु। रातभरि सिरियाली आउँदै हेर्दै आउँदै हेर्दै गह्रो घट्ला भन्दा झन् अलल्लिएर माथि माथि आउँछ। अब घरमा बच्चाहरू मात्रै छ, अटेस लाएर एकदम अब कहाँ जाउँ र के गरौँ भएको थियो।
हजुर,
अनि सबैजनाले अब केही हुँदैन, नआत्तिनु नआत्तिनु भनेर अनि कागजपत्र चाहिँ अगाडि राखेको थिएँ मैले। कपडाहरू अब एक दुई दुई कपडा चाहिँ झोलामा हालेर प्याक गरेको थिएँ। अनि दिउँसोको 2 बजेबाट चाहिँ अलिक घटेको भएर अनि फेरि बस्यौँ हामी, नत्र बस्न सक्ने अवस्था थिएन। मेरो छोरीको घर 12 घरे, 12 घरे जानु भनेर अरू छोराछोरीले भनेको थिएँ, तर उहाँ पनि 3 नम्बरको बाँध फुटेर 12 घरे डुबाउ भयो।
ए
हामीले हेर्दा हेर्दै योभन्दा तलतिर घर फोरेर टिभी फ्रिज दराज सब लग्यो।
यता छेउको?
छेउको यो ठ्याक्कै उँभो लाग्ने बाटो, यो उँभो लाग्ने होइन, तल्लो उँभो लाग्ने बाटोभन्दा यतापट्टिको बिचको घर त्यस्तो भयो।
हजुर
बिजुलीको पोल ढालो। यो बर्खामा त बसी साध्यै छैन, अब रहरले बस्ने होइन। हेर्नु हाम्रो घर अन्त छैन।
हजुर
अब घर भने नि जे भने नि आफूले दुःख गरेर कमाएको यही नै हो।
हजुर,
अब अन्त बस्ने ठाउँ भए यस्तो जोखिममा बसिने थिएन, अन्त बस्ने ठाउँ छैन, बस्नै पर्यो, के गर्नु, एकदम जोखिम छ।
भनेपछि जोखिम त जोखिम छ होइन त हजुर? यो वर्षै पछि यो माथि बारदलीसम्म आइपुग्छ?
वर्षै पछि आउँछ नि। यसपालि त अब असोजमा बाढी आउँछ भनेर कसैलाई थाहा थिएन नि त।
ओ हजुर
त्यतिखेर पाल झिकेर राखिन्थ्यो, दिउँसो हेर्दाखेरि वहीँ तल थियो।
हजुर
रातिको 12 बजेपछि चाहिँ नि एकदमै अलल्लिएर आएर अब केही पनि झिक्न पनि सकिएन, लग्यो। अब खोलासँग त कसले गर्न सक्छ र? त्यो यो भगवान्को प्रकृति हो, मान्छेले रोकेर रोकिने चिज होइन।
हजुर। हजुरहरूलाई यसरी नारायणी नदीले सताएको सधैँ वर्षै पछि हुन्छ कि यो साल मात्रै हो विशेष गरेर के छ?
हजुर होइन, यो साल चाहिँ अलिक बढी यहाँसम्म आयो, नत्र वर्षै पछि बाढी आउँदा चाहिँ डराउनु पर्छ।
हजुर,
ठुटा मुढा आउँछन्, त्यस गरी यो खोलाको पानी नदेखिने गरी आउँछन्। त्यो मुढाले यहाँ हान्ने बित्तिकै त्यो जान्छ नि त। यो त अब के बलियो खर यो गाह्रोहरू बाहिर प्लास्टर गरे बलको गाह्रो हो यो।
ए हजुर।
त्यत्र मुढाले हानेपछि त्यो त जान्छ, पुरै यो खोलै नदेखिने गरी आउँछ कहिले। यसपालि पहिला सानोमा चाहिँ त्यसरी मुढा आएको थियो, त्यो ठुलोमा चाहिँ त्यति मुढा नआएको भएर मात्रै हामी बचेका हौँ। मुढा सुडा आएको भए यता बार्दली सार्दली सबै लैजाने।
हजुर, घरमा चाहिँ को को हुनुहुन्छ हजुरहरू?
मेरो नातिनी छोरी म,
अनि सर चाहिँ कता हुनुहुन्छ?
मेरो श्रीमान त हुनुहुन्न, बित्नुभयो।
ए हो, ए भनेपछि हजुर अनि छोरी नातिनी, छोराहरू कुन ठाउँमा हुनुहुन्छ?
हजुर हजुर हजुर। छोरा बाहिर छ, अमेरिका छ।
अमेरिका।
हजुर।
ए अब नदी किनारमा बस्दाखेरि आफ्नै सम्पत्ति हो, बस्नु त परेको हो होइन, माया हुन्छ, सबै कुरो हुन्छ, परिश्रम मेहनतबाट कमाइएको जोडिएको हुन्छ।
पऱ्यो। हजुर
तर यहाँ बस्दाखेरिको जुन हुन्छ नि यो समस्याहरू, त्यस्तो चाहिँ के के पाउनुभयो हजुरले?
हजुर,
46 सालबाट बस्दै आउनुभएको रहेछ।
हामीलाई अर्को समस्या चाहिँ केही पनि छैन, यही बाढीको मात्रै हो, अरू समस्या त केही पनि छैन, त्यति नै।
त्यति हो है।
पछि अब गर्मी लाग्यो, अब बस्नलाई आनन्द छ, उता रोडमा भन्दा यता बस्न आनन्द थियो।
हजुर।
2 महिना बर्खा चाहिँ एकदमै जोखिम छ मान्छे।
ए हस् हजुर, आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, मेरो घर आएर यति बोल्ने समय राखिदिनु भयो, हजुरलाई पनि धन्यवाद।
हस् हजुर, नमस्ते।
नमस्ते।
ल हजुरको परिचय पाउन बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम सपना गिरी।
हजुर के गर्नुहुन्छ?
म चाहिँ अहिले सिलाइ बुनाइ सिक्दैछु।
ए हजुरको घर यहाँ होइन, उहाँ चाहिँ मम्मी हुनुहुन्छ, हजुर छोरी नै।
हजुर हजुर हजुर
अस्तिको बर्खाको बेला हजुर यहीँ हुनुहुन्थ्यो?
हजुर, यहीँ छु।
अनि कति डर लागेको थियो पानी किचनसम्मै पसेको भनेर म्यामले भनिसक्नुभयो, कतिको डर त्रास दिएको थियो, यो सताएको थियो यो नारायणी नदीले?
अब राति चाहिँ सुत्ने बेलामा अब त्यही हो, पालै पालो गरेर सुत्नु पर्थ्यो। अनि खोला माथिसम्मै आएको कारणले गर्दाखेरि खोला चेक गर्ने आउने त्यस्तै भइरहेको थियो।
अनि रातभरि सुत्नु भएन?
कुनै बेलामा त रातभरि पनि सुतेको, नसुतिकन पनि बस्यो।
हजुरको लाइफमा चाहिँ अहिलेसम्म यहाँ बस्नुहुँदा यो पल्ट आएको बाढीले चाहिँ धेरै त्रास दिएको हो कि त्योभन्दा अगाडि पनि यस्तो चाहिँ हुन्थ्यो, बताइदिनुहोस् न।
हजुर, त्रास त अब बर्खायाममा त्रास नै हुन्छ यहाँ, तर अघि पछि भन्दा चाहिँ अहिलेको साल चाहिँ यो साल चाहिँ ठुलै बाढी आयो।
हजुर हो है।
हजुर,
ए 49 सालमा पनि आएको थियो?
49 सालमा यहीँ आएको थियो।
49 सालमा हजुरलाई थाहा छ?
त्यसपछि चाहिँ अहिले 49 सालमा मेरो हजुर म जन्मिसकेको थिएन,
49 सालमा? ए ल, पानीले चाहिँ बर्खै पछि सताउने भए तापनि यो सालमा आएको बाढीले बढी मात्रामा चाहिँ त्रास दियो है।
त्रास थियो। हजुर,
यो च्यानलमा चाहिँ भिडियो हेरिरहनु भएको जो जो दर्शक हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
अब मान्छेले अघि पछि आउँदाखेरि त रमाइलो देखेर घुमघाम गर्ने ठाउँ त यही नै हो, हामीलाई पनि रमाइलो लाग्छ।
हजुर,
अब बर्खायाममा चाहिँ अलिकति गाह्रो छ, सोचे जस्तो हुँदैन, केही पनि कुराहरू देखे जस्तो हुँदैन, अघि पछि जस्तो देखिन्छ बर्खायाममा त्यस्तो छैन यो ठाउँ।
बर्खाको बेलामा चाहिँ अलिकति समस्या हुन्छ होइन?
हजुर, गाह्रो छ।
हस्, आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, हस् हस्।
हस्, नमस्ते, बाई। बर्खाको समयमा यो नारायणी नदीको पानीको सतह अथवा जल सतह चाहिँ एकदमै उच्च थियो। हामीलाई विश्वासै लाग्दैन बर्खाको समयमा त्यो बाढीले चाहिँ कतिसम्म यो नदी किनारमा भएको स्थानीय बासिन्दाहरूलाई कसरी दुःख दिएको थियो अथवा त्रास दिएको थियो, कसरी क्षति पुर्याएको थियो भन्ने कुरो स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्ने क्रममा अहिले म यो स्क्रिनमा देखिरहनु भएको दुईजना सर र म्यामसँग चाहिँ केही कुराकानी गर्न गइरहेको छु। हजुरहरूलाई नमस्ते।
नमस्ते,
हजुरलाई यो आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरहरू यहाँ बस्नुभएको कति वर्ष भयो?
46 सालबाट हो यो, 46 सालबाट बसोबास बसेको यहाँ चाहिँ होइन।
हजुर हजुर,
अब हामी बसेको 46 सालसम्म चाहिँ यो यता नबन्दा त आएको थिएन।
ए हजुर,
अहिले चाहिँ तपाईँको यो यति माथिसम्म आएको पानी, यहाँ माथिसम्म।
कहाँसम्म आएको थियो? ल हेर्नुहोस् है, यो टिनसम्म आएको थियो,
माथि टिनसम्म
हजुर,
टिनसम्म आएको थियो पानी।
यो सब भत्काएर ऊ त्यहाँ झ्यालहरू सबै
त्यो सबै लगेको थियो झ्यालहरू सबै।
ल ल हेर्नुहोस् है, यो अहिले पछि हाल्नुभएको रहेछ यो झ्याल पनि।
भत्काएर त्यहाँको सामानै
यो माथिको यो टिनसम्म पानी बग्नको लागि बनाइएको यो मुङ्ग्रो भन्छ होइन यसलाई, त्योसम्म यो उहाँहरूले चाहिँ नयाँ हाल्नुभएको रहेछ। भनेपछि अहिले हजुरहरूले देख्नुभएको नारायणीको सतह त्यति तल छ, त्योभन्दा धेरै माथि यो ढुङ्गाहरू छ, ढुङ्गामाथि जालीहरू छ, त्यसपछि पनि यो मर्निङ वाक ट्र्याक रहेको छ, त्योभन्दा नि माथि चाहिँ उहाँहरूको यो नाली छ र त्योभन्दा नि माथि चाहिँ घर छ। अब घरको पनि एक स्टेप माथि चाहिँ यो छाना छ, यो छानासहित बगाएको रहेछ होइन हजुर?
यो टिन छ
ल टिनसम्म बगाएर लगेको रहेछ।
कसै यो वर्षमा
दुईचोटि पस्यो। विशेष गरेर ठुलो बाढी आएको चाहिँ
अस्ति त्यो असोजको
अस्तिको लास्टमा 22 गते आयो।
असोज 22 गते हो।
22
विशेष गरेर रातिको समय आएको थियो होइन बाढी?
है, राति बाढी राति आयो। हामी बिहान यति आउने बित्तिकै हामी निस्केर गयौँ।
हजुर, निस्केर जानुभयो।
हजुर, हामी यहाँ आएपछि जान्छौँ।
पानी कहाँसम्म आएपछि जानुभयो अरे?
यो
त्यहाँसम्म आइसकेपछि हजुरहरू घर छोड्नुहुन्छ
भराङको दुई खोड्की लगाएपछि छोड्छौँ हामी।
जहिले?
जहिले कहिले कहिले यो 5-7 वर्ष 10 वर्षमा आउँछ एकचोटि, कहिले 2 वर्ष वर्षै पछि आउँछ।
सधैँ आउँछ त्यहाँसम्म पानी?
अहिले त तपाईँको त्यो कोरोनाबाट आएको आइछ,
ए
वर्षै पछि
वर्षै पछि आएको छ।
हो है।
कोरोना आइकन वर्षै पछि आयो।
ए भनेपछि यो घर छोडेर सधैँ हिँड्नुहुन्छ?
घरै छोडेर हिँड्ने। देखाइदिन्छु
पानी छिर्यो
हजुर।
यहाँ कति नाश भयो भन्ने कुरो अब सबै कुरो भयो।
यति यति, अनि यति यति बालुवा भयो कोठाको भित्रभित्र यति आधी आधी बालुवा।
कोठामा पनि आधी आधी। ए त्यो कोठा देखाउनुहुन्छ, देखाउन सक्नुहुन्छ हजुरले अहिले?
ए यस्तो छ यो मेरो रातै घर, यो
ए रातो घर हो त त्यो।
कुनै खोइ खोइ
जुम गर्दा रातो घर मेरै हो।
ए रातो घर हाम्रै।
ल,
ए रातो घर हाम्रै।
अलिकति
ए
यसपालि आएको बाढीले चाहिँ यो पुरै त्यो फुटाएर, सिसा फुटाएर
अहिले चाहिँ माथि
यो घरको पनि लगेको, उतापट्टि घर गयो, उतापट्टिको सबै झुप्रो गयो, उतापट्टि
सबै झ्याल लगेको।
वरिपरिको सबैको चाहिँ बगाएर चाहिँ भत्काएर गएको थियो होइन त?
सबै ल ल ल
हाम्रो रासन पानी केही थिएन, सबै लगेको।
रासन पानी केही थिएन।
हाम्रो सबै लग्यो।
अनि कसरी म्यानेज गर्नुभयो त?
अब के गर्ने, अब सरसापट्टि अब पैसा मागेर त्यस्तो
ए त्यस्तो अवस्था नै आयो है। भनेपछि हजुरहरूलाई बर्खाको समय चाहिँ एकदमै गाह्रो हुन्छ नि त?
गाह्रो छ, गाह्रो।
गाह्रो छ अब बर्खा लागिसक्यो।
बर्खा समय गाह्रो गाह्रो छ, बर्खा समयमा त्यस्तै छ, के गर्नु
घर परिवारमा को को हुनुहुन्छ हजुरहरू?
अब। हुन त हामी अब पाँचवटा हो क्या, पाँचवटा दुइटा छोरीहरूको बिहा भयो, छोरो र म।
हजुर। ए अहिले तिनजना हुनुहुन्छ।
हजुर
ए अनि भित्र के देखाउनुहुन्छ अहिले, के कहाँसम्म पुग्यो? अब खास त बाहिरबाट देखाइसक्नु भयो होइन?
अनि अब लत्ता कपडा सिरक डसना सबै डुबेको थियो, सुकाउँदै अलि राख्दै फेरि बनायो।
हो है।
अहिले फाल्यो, कोही धेरै फाल्यो।
ए धेरै फाल्ने अवस्था भयो है। बालुवै पुरै डुबाएको थियो है।
पानी त यहाँसम्म आएको,
बालुवा त
पानी कहाँसम्म आयो?
ल
भित्रसम्म आधी
ल उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ, मैले उहाँको घर रुम देखाउँदै हुनुहुन्छ। ल यो चाहिँ रुम हो।
पानी यहाँसम्म
ल रुम यो चाहिँ उहाँको बक्स पलङहरू बेडहरू यो भयो। अब पानीको लेभल कहाँ थियो अरे?
ऊ अब
ल हेर्नुहोस्, पानीको लेभल यहाँसम्म पनि।
यता देखायो नि, यता आउनु नि तपाईँ,
जुत्ता छ?
सबै त
आउनु न, आउनु
ल
केही हुन्न, सबै टिभी पनि डुबेको थियो, पङ्खासम्म पुगेको
उहाँ छ।
पानीको लेभल योसम्म हो।
हो त्यो, हो
ल त्यहाँसम्म पानीको लेभल थिएछ। अनि यो सबै डुबाएको,
यो सबै गएको, सबै यो टिभी सिभी सब गयो,
सबै उतो लुगा सबै डुबेको झरेको।
यो टिभीहरू सब गएको।
यो लुगाहरू सबै यो सुकाएर बनाएको।
ए यति लेभल चाहिँ, यो लेभल भनेपछि 6-7, यो घरको पनि 6-7
बाटोमा पुगेको थियो,
त्यो अगाडि
मिटरको हाइटमा छ।
बाटोमा उताको बाटो अगाडि पुगेको थियो,
बाटो रोडमा पुगेको थियो,
बाटोमै पुगेको थियो।
बाटोमा पानी पुग्यो
ए उहाँहरूको, ल उहाँहरूको त्यति धेरै क्षति भएछ। तपाईँको परिचय बताइदिनुहोस् त।
विजय श्रेष्ठ।
विजय श्रेष्ठ। अनि तपाईँको घरमा चाहिँ पानी पसेको थियो थिएन?
पस्यो त्यो भित्रै पस्यो।
भित्रै पसेको थियो?
सबैको हो।
अनि के के बालुवा पानी सब पसेको थियो?
बालुवा बालुवा पागो माटो साह्रो साह्रो थियो।
बालुवा कति पसेको थियो?
यति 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 सब
सब फाल्नुभयो? कहाँसम्म आएको थियो देखाउन सक्नुहुन्छ हजुरले?
घरभित्रै हो। त्यो खाट छ नि,
जाउँ न उतैसम्म।
ऊ माथि भित्रै पुगाएको, सबै
माथिसम्म हेर्नु
हो है।
टिनै माथि पुगेको हो क्या पानी त
उनीहरूको पनि टिन
ए आमा यो टिन,
सबै सबै आएको।
उयो टोइलेटको सबै लगेको टिन
त्यो टोइलेट लग्यो, ल यो लगेको।
यो सबै यो टिन, ए हे हजुर
अनि यो पानीको छल्का त पछि हामी आउँदाखेरि यहाँ थियो है, यो यहीँसम्म पुगेको क्या हाम्रो उता पुगेपछि यो यहाँ पुरै पानी मिटर सिटर मारेको हो यहाँ।
हजुर हो, त्यहाँ पुगेपछि यहाँ पनि पुगिहाल्यो है। यो सबै।
सबै लग्यो हौ।
अनि यो बाटोमा पुग्ने बित्तिकै हाम्रो यहाँ पुग्यो,
पानी त भित्रबाट छिरायो,
ए
भित्रबाट छिर्यो।
छिरेर माटो चाहिँ यति यति थियो कि
यहाँबाट छिरेर माटै यति लेभलसम्म थियो है
भाँडा कुँडा लुगा केही थिएन, सबै लग्यो।
माथि त यहाँ माटो त यहाँ थियो, माटो यहाँ थियो, यति यता यता यता
माटो। आमा ल त्यहाँसम्म माटोको लेभल थिएछ। ल सबै त्यस्तै थियो है यसपालि।
सबैको त्यस्तै थियो कि
सबै भित्र। राति दुईचोटि आयो पोहोर साल।
यो सबै सबै लग्यो
हो है।
यो साल दुईचोटि
यहाँकै पलङ सलङ यहाँ हेर्ने सबै
ए बक्स पलङ भाँचेर बगाएर यति धेरै है।
भाँचेर
केही थिएन त्यस्तो।
सब सिलिन्डर कुकर सुकर सबै लग्यो उहाँहरूले।
ए अहिले चाहिँ त्यति तल छ पानी, कसले पत्याउँछ है?
त्यति चाहिँ कसले पत्याउँछ
घरसुतै पनि लिएर गयो।
ऊ उहाँ ऊ त्यो झ्याल
कुन कुन
झ्याल अनि उहाँहरूको फेरि द्वारा सबै लग्यो नि झ्यालबाट,
झ्याल सबै
यहीँबाट?
यहाँबाट
यहीँबाट यो ठुलो थियो क्या झ्याल हाम्रो त्यो,
ए
यति फुटेको गाँठा।
यहीँबाटै टाँसेको थियो।
ए यो यहाँसम्म थिएछ है। यहाँबाट सब बगा फ्रिज
दराज कपडा लत्ता सबै भयो होला।
सब यही झ्यालबाट। आमामा
यहाँ एउटा टिनको थियो,
के थियो?
यो हाम्रो टरो घर थियो, यो पनि सबै लग्यो।
सहर थियो,
ए हजुरको टरै थियो यहाँ?
यहाँ भित्रै भत्काएर यहाँको सामानै लग्यो,
उतो घरको भित्रै थिएन, पछि हालेको।
ए
यहाँ सिरक डस्ने सबै
सबै लग्यो है।
लग्यो, उता पनि भत्कायो, उता पनि सबैतिर बिठाइ गरे है। यसपालि त धेरै भयङ्करै गरे।
ए भनेपछि उहाँ पर बाटोसम्म थियो।
ऊ बाटो पुग्यो, उतै माथि नै पुग्यो पानी, उता माथि बाटो
ए वहीँसम्म पुगेको थियो है।
त्यो घरमा चढेर नि उतै माथि गएको।
यो घर घर सब।
यो घरको पनि सामानहरू निकाल्नु भयो।
सब भागा भागै भइगयो,
ए
सब भागा भागै पानीको।
ल यति धेरैसम्म चाहिँ यो पानीको सतह थियो भनेर हजुरहरूले पत्याउनुहुन्न, उहाँहरूले भोगिसक्नु भएको छ। हामीले देखेको कुरो पनि हो। स्थानीय बासिन्दाको पनि हजुरहरूले म आफ्नै आवाजबाट सुनिसक्नुभयो। समयले साथ दिएमा अझ यो नारायणी किनारमा रहनुभएको स्थानीयवासीसँग चाहिँ यो बाढीले कतिसम्म क्षति पुर्याएको थियो भन्ने बारेमा चाहिँ हजुरहरूलाई अझै जानकारी गराउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी हेरिरहनु होला। नमस्ते हजुर। नमस्ते हजुरलाई।
ए नमस्ते।
हजुरको परिचय बताइदिनुहोस् त।
म त केही
नाम भन्नुहोस् न।
जान्दिनँ बाबु।
नाम के नाम? हजुरको नाम भन्नुहोस् न।
त सबैको बनाउनु भयो, मेरो मात्रै हो।
होइन, बनाउँदैछु। ल हजुरको नाम भन्नुहोस् त। नाम।
भयो बाबु।
ल ओके, नाम भन्नु भएन भने पनि अस्तिको बाढी कहाँसम्म आइपुगेको थियो? ल आउनुहोस् त, देखाइदिनुहोस् त। ल अस्तिको बाढी चाहिँ कहाँसम्म आइपुगेको थियो भनेर उहाँले देखाउँदै हुनुहुन्छ। उहाँ चाहिँ यहीँको नदी छेउमा, नारायणी नदीको छेउको घर हो उहाँको। योभन्दा तल 3-4वटा घरहरू छ परसम्म।
ती घर त यहाँसम्म आएको थियो।
यहाँसम्म आएको थियो। ल यहाँसम्म आएको थिएछ भनेपछि अहिले चाहिँ त्यो नारायणी नदीको पानीको सतह चाहिँ लगभग लगभग 20 मिटर तल छ। उहाँको घर चाहिँ 20 मिटर माथिभन्दा हाइटमा चाहिँ। यो चाहिँ बाटोको लेभल हो, यो बाटोको लेभल छ होइन। म हजुरलाई देखाउँदैछु, उहाँले मलाई देखाउँदै हुनुहुन्छ। अहिले चाहिँ बेलुकाको 6:37 भइसकेको छ।
यहाँसम्म आएको थियो।
ल पानीको लेभल यहाँसम्म आइपुगेको थिएछ उहाँले भन्दै हुनुहुन्छ।
यहाँहरूको त झन् अब भित्रै पसेर बर्बाद।
कसको तल्लो घर पुरै पसेको थियो यो?
तल्लो घरको चाहिँ पुरै भर्खर घर बनाएको थियो, टिन सिन हालेको थियो नि त, त्यो घरको आएन। यो पुरै बाढी ल्याएको बालुवा यी गड्डाहरू सबै
ए यो ल यो सबै बाढीले चाहिँ त्यतिखेरको बाढीले ल्याएको बालुवा रहेछ।
बाढी त नयाँ नयाँ गड्डा सब पुरेको थियो भित्र।
हजुर।
यहाँ त यतिसम्म छ, यहाँ त यतिसम्म आएको पानी।
ल यो चाहिँ अहिले साँझ परेकोले खासै अलि उज्यालो देखिएको छैन होइन। यो चाहिँ घर हो, टिन हो यो सबै।
यहाँ त यतिसम्म आएको पानी।
ल उहाँले भन्दै हुनुहुन्छ यहाँको सबै यो लेभलसम्म आइपुगेको थियो अरे।
यो झ्याल त तोडेको थियो,
ल त्यो झ्यालै भत्काएको थिएछ
झ्याल तोडेर यहाँबाट पसेको पानी।
हो। यहाँ चाहिँ अँध्यारो आएर आयो, म अहिले देखेन। म भोलि पनि यो ठाउँको चाहिँ बनाउने कोसिस गर्छु।
भोलिदेखि आउनु न।
भनेपछि यता सबैतिर चाहिँ यो पानी पसेको थियो है।
यो त यहाँसम्म आयो पानी।
ल पानी यसरी चाहिँ त्यतिखेरको एकदमै माथिसम्म चाहिँ माथिल्लो खतराको लेभल पार गरेर आइसकेको हुनाले चाहिँ यो सबै घरहरू चाहिँ बस्तीहरूमा चाहिँ पानीले बालुवै पुरो बालुवा माटो ल्याएको थियो होइन त?
यो पुरै बालुवा हो नि त उसले ल्याएको बाढीले ल्याएको।
बालुवा है।
यहाँसम्म त्यो बालुवा
ए ल अनि हजुरको चाहिँ कतिको क्षति पुऱ्यायो त?
हाम्रो त यहाँसम्म के अरे त्यहाँसम्म आयो, यहाँ त भेटेन।
ए
यहाँ चाहिँ यहाँसम्म चाहिँ आयो पानी।
पानी चाहिँ यहाँसम्म चाहिँ आयो है। पानी योसम्म बाटोको लेभल, ए बाटोको लेभल हो यो, बाटोको लेभलसम्म चाहिँ पानी आएको छ भन्दै हुनुहुन्छ उहाँले।
यहाँसम्म आयो।
ए हस् ल यहाँसम्म आइपुग्यो भने चाहिँ एकदमै कतिको डर लागेको थियो हजुरलाई त्यतिखेर?
ल उनीहरू त बिचरा एक महिनै बाहिरै बसे, पछि बाढी सुकेपछि आएर बसे।
ए
हामी त अब घरै बस्यौँ, अब कहाँ जाने बालबच्चा बोकेर।
हजुरहरूलाई कस्तो घर छोडेर हिँड्नु पर्ने त अवस्था आएन?
छोडेर हिँडिनँ, म त बसेँ।
ए हस् हजुर, हस् हस्, thank you हजुर। पुरै भएन होइन, कालो है।
कालो कालो भोलि आउनु न, भोलि बिहान हामी पनि यतै हुन्छौँ।
ल भोलि म 10, 11, म 12 बजीभित्रमा आइपुग्छु।
भोलि 9-10 बजीतिर आउनु न। ल यहीँ बोलाउनु न हामीहरूलाई।
ल यतै यसो गफ गरौँ होइन। बेलुकाको 6:40 भइसकेको छ। अहिले चाहिँ झिलिमिली बत्तीहरू बलेको देख्न सक्छौँ। यो चाहिँ बाटोको लेभल हो, यो नारायणघाट बजार हो र नारायणघाट बजारको चाहिँ यो नारायणी नदीको किनारमा भएको यो घरहरू देख्न सक्छौँ। म हजुरहरूलाई यसरी नै बाढीले चाहिँ कसरी क्षति पुर्याएको थियो 2081 सालको बाढीले, त्यो सम्पूर्ण कुराहरू, सुख दुःखको कुराहरू र त्यतिखेर कस्तो क्षति पुर्याएको थियो, कसरी बाढीले चाहिँ समस्या दिएको थियो भन्ने कुरो यहाँको स्थानीयवासीसँग चाहिँ कुराकानी गरेर हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्न चाहन्छु। हेलो नमस्ते,
नमस्ते,
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो सुनिता परियार।
हजुर यहाँ बस्नुभएको कति वर्ष भयो?
यहाँ बसेको भयो हामी त थुप्रै।
कति वर्ष जति भयो भनिदिनुहोस् त।
कति वर्ष भयो भने भयो, म यहाँ बिहा गरेर आएकै भयो 22-23 वर्ष।
त्योभन्दा अगाडिदेखि नै हो बसेको। उता माइत नजिकै थियो, बसराकमा थियो।
हजुर।
भनेपछि लगभग 20, 25, 25-30 वर्ष भयो होला, 25-26 वर्ष भयो होला।
नारायणी नदीमा आएको बाढीले कतिको क्षति पुऱ्याएको थियो, हजुरको घरसम्म आइपुगेको थियो थिएन बताइदिनुहोस् न।
बाढीले त बेसरी एकदम क्षति पुऱ्याउँछ नि यहाँ त। बाढीले एकदम वर्षैपछि यसपालि बाढी चाहिँ 3 चोटि आयो। असारको 22 गते एकचोटि आयो, अनि त्यसपछि असार साउनमा पनि आयो, भदौमा पनि आयो, 3 चोटि आयो कि लगालग एक वर्षमा।
तिनचोटि आयो भन्नाले बाढी त आइहाल्छ, तिनचोटि आएको बाढीले क्षति पुऱ्यायो त घरमा?
क्षति पुऱ्यायो नि यसपालि त झन् लास्टकोमा झन् राति 3 बजे राति आएको हो, सुत्दा सुत्दै धन्न यहाँ मान्छेहरूले देखेको रहेछ र अनि बाँचेर भाग्न सफल भयो।
हजुरहरू भनेपछि घर छोडेरै भाग्नुभयो?
सामानहरू सार्दा सार्दै सार्दा सार्दै भित्र पसिहाल्छ, एकदम गाह्रो छ क्या हामीलाई।
अनि पानीले चाहिँ यो सामानहरू सबै बगायो कि बगाउनु चाहिँ पाएन, झिकिसक्नु भएको थियो?
धन्न छिटो झिकेको नि, अनि अरू किन अरू अरू चाहिँ त्यो झिक्न नभएको पलङहरू, त्यो दराजहरू, अनि यस्तो किचन ऱ्याकहरू चाहिँ दुईटा किचन ऱ्याक अनि दुईटा दराज अनि पलङ दुईटा चाहिँ पानीमा डुबेर त्यो उक्क्यो कि त्यो जम्मै बिग्रियो जम्मै। अनि डसना यसपालि चाहिँ डसनाहरू पुरै छोराहरूको डसना दुईटा अनि हाम्रो डसना अनि सिरक ओढ्नी ओछ्याउने सबै बगाएको, कपडाहरू पनि आधा बगाएको, दराजमा भएको चाहिँ रह्यो, अरू चाहिँ सबै बगाएको।
अनि हजुरको कहाँसम्म के के बाढीले चाहिँ क्षति पुऱ्याएको थियो, पानी कहाँसम्म पुगेको थियो देखाउन सक्नुहुन्छ ठाउँहरू?
ठाउँ त यो घर छ नि, यो घर डुबाउँछ कि यो घर, त्यो यो सबै यो रोड छ नि, यो अगाडिको रोडसम्म जान्छ पानी।
हजुर। यो सबै यो रोडहरू माथि रोडसम्म पुगेको थियो?
यो रोड छ नि, रोडसम्म छुन्छ कि पानी।
हजुरको यो घर चाहिँ कुन बताइदिनुहोस् त।
घर त यता यो सबै त्यो
यो परसम्म हो?
लास्टको हो, अनि त्यो अलिकति मात्रै डुब्न बाँकी छ।
ए, त्यहाँ पुरै छिरेको थियो पानी?
पुरा छिरेको नि।
बालुवाहरू छिरेको थियो कि
बालुवा हेर्नु अहिलेसम्म कति धेरै बालुवा रुममा भित्र छिर्यो।
त्यो रुममा चाहिँ छिरेको छिरेन? बालुवाहरू पनि पुरा थियो? त्यो बालुवा त
बालुवा छिरेर निकाल्नै गाह्रो हुन्छ कि, त्यो खनेर गएको त्यो लेसिएको बालुवा हुन्छ, निकाल्नै गाह्रो हो।
हजुर। अनि भनेपछि यो सबै डुबाएको थियो यतातिर?
यो जम्मै यो छाना मात्रै देखिन्छ कि यहाँ त।
यो छानासम्म पानी थियो? पानी नारायणी नदीको पानी
छाना मात्रै बिल्डिङ सबै भत्काइदिएको थियो, यो नि भत्काइदिएको थियो, अनि सबै हामीले पछि बनाएको यो।
यो सबै पछि बनाउनु भएको हो?
जम्मै पछि बनाएको।
अनि त्यसपछि बालुवा सोर्न कति दिनमा सक्नुभयो त?
बालुवा सोर्न त अब चार छोराको साथीहरू 4-5 जना आइदिएको थियो, अनि 2 दिन 3 दिन लगाएर अनि सोर्नलाई सोर्यौँ।
हजुर।
अनि त्यसरी गाह्रो हुन्छ क्या बालुवा सोर्न एकदम लेसिएको माटो, अनि हाल्न पनि सकिँदैन कि।
माछा चाहिँ आएको थियो थिएन?
माछा त आएन यसपालि, खै मारेन, अलिअलि मारेको थियो भन्थ्यो के अरे खै।
यसरी घरहरू चाहिँ त्यो बाढी पस्दाखेरि बालुवा माटो मात्रै माछाहरू चाहिँ थिएन फुट्दाखेरि बालुवा
माछा पहिला पहिला चाहिँ माछाहरू वरि यही चौचौमा आउँथ्यो अलिअलि, अनि यसपालि चाहिँ थाहा पाएन।
है?
गाडी एकदम भत्तै भत्तै एकदम आयो नि त्यसरी।
ए, अनि यो भनेपछि बाढीले चाहिँ हजुरलाई बारम्बार दुःख दिने गरेको छ भनेर भन्नुभयो होइन? अनि हजुरले यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, यो नदी किनारमा बस्दाको होइन भोग्नु परेको पीडाहरू कसरी सेयर गर्नुहुन्छ?
म त के भन्छु भने सरकारले यहाँनिर हाम्रो यो लीला चोकको यो बाढी एकदम वर्षैपछि एकदम सताएको छ हामीलाई होइन। हामी के अरे एकदम भाग्न परेको छ। सरकारले हेर्दै हुन्थ्यो, यतापट्टिको ड्याम लगाइदिए हुन्थ्यो, नआउने बनाइदिने हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ।
बर्खाको समयमा उर्लेर आएको नारायणी नदीको यो दृश्य हेर्नुहोस् है त।
नारायणी नदीमा बर्खाको समयमा यसरी एकदमै ठुलो भेल आएको थियो। यो भेल सम्बन्धीको भिडियो हजुरहरूलाई राख्दै अब हजुरहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते। हजुरलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।